माकुराले पो जाल लागेछ उतातिर। हेत्तेरी। ओहो, भाले पनि बासिसक्यो। गाई बस्तु पनि यति नै खेर कराउँछ, घाँस हालिदिने कोही छैन, यति नै खेर कराउनु पर्ने अरे। हिजो दिएकोले हुनु नि। कति चाहिँ भ्याउनु हो म बुढीलाई।
ओहो, आज त के हो, घर पनि चाकचुक पार्नु भएको छ।
के भन्छ
अनि बुढी आमा पनि सर्लक्क आज त होइन, हिजोसम्म त चङरङ्ग गरेर बस्ने बुढी आमा आज त के हो चट्ट पर्नु भएको छ। अनि
हौ, नजिस्का है जेठा, यहाँ बिहान बिहान यहाँ काम गरेको देखिनस्?
घर पनि राम्रो छ आज त। होइन हौ आमा, आज के पकाउनु भयो?
अनि
साह्रै बास्ना आयो, म त उठ्ने बित्तिकै दौडेर पो आएको।
होइन, तेरो नाक त कुकुरको जस्तो छ क्या हो, थपक्क थाहा पाएछस्।
लु हिजो दिन्छु भनेको, ल बिहान आइज जेठा म खाना दिन्छु भने होइन।
तँलाई काम सघाए पो दिन्थ्यो त, कामै सघाएको छैनस्, तँलाई कहाँबाट दिनु? यहाँ नजिस्का है मलाई, म यहाँ घर बढार्दैछु।
ए बुढी आमा, सधैँ त मैले काम गरेको गरेको त हो नि। अब ल जेठा यो गर्दे, ल जेठा ऊ गर्दे भनेको भने खाने दिने भन्दाखेरि यो बुढी आमा बरु दिने राम्रो कि मर्ने राम्रो भन्ने बेला मर्ने राम्रो भन्छ।
होइन, तैँले मलाई जिस्काउँछस् यहाँ बिहान बिहानै। गाईलाई घाँस हाल्न सघा बरु, तँलाई यहाँ खाना माग्दैछस्, अहिले कुटाइरहेछस्। गइहाल त यहाँबाट।
होइन हो, अलिकति खाना दिन्न हो आमा,
दिन्न भनेको तैँले बुझ्दैन क्या हो?
साह्रै यहाँ भोक लागेर मेरो हैरानको हैरान भएको छ हो।
होइन, यसले बुझ्दैन कि क्या हो? म बुढीलाई रिस नउठाए भन्दैछु नि धेरै।
ए बुढी, भात दिने होइन त?
यसलाई त म त डन्ठाले भाग्यो त यहाँबाट, जिस्काउँछस्।
कति आज मासु र भात गम गम खाम्ला भनेर बास्ना सुँग्दै सुँग्दै आएको होइन, यो बुढी त भातै नदिने पो भन्दैछन्।
होइन, के भन्छ मलाई यसले झ्वाक झ्वाक चलाउँदैछ है, रिस नउठा नि, गइहाल।
दिने होइन त?
दिन्न दिन्न।
ए ठिकै छ ठिकै छ, घरै गइन्छ मजाले दुई थाल भात खाएर आइन्छ त। ल
कहाँ कहाँको लठुवाहरू आउँछ को नि? यहाँ काम थोरै छैन, म बुढीलाई यसो काम गर्न सघाउँदा कहाँ हो कहाँ माकुराले जाल पारेको छ। यहाँ प्रभु आउने बेला भइसक्यो, यहाँ सबै काम सक्नु पर्ने। हेत्तेरी, कहाँ कहाँबाट झुक्काउँछ बिहान बिहानै जिस्काउन आउँछ म बुढीलाई, ढाँट्छ नाच्ने गरिदिनु अस्ति नि। हेत्तेरीका। ए आज त पर्दा
आयो।
को खोक्दैछ फेरि यति बिहानै?
गरिब भएपछि यस्तै रहेछ, रोगले पनि हेप्दो रहेछ। आयो, के गर्नु, सहयोग ए आमा, म आएको थियो सहयोग पाउँछु कि भनेर।
होइन, को खोक्दैछ बाहिर? ए नानी, हेर न, सहयोग त गर्नुहुन्थ्यो नि। आज थोरै काम छैन मेरो, यी घर बढाउनु, गाईलाई घाँस दिनुदेखि लिएर तन्ना मिलाउनुदेखि लिएर कति हो कति हो काम। नानी, म चाहिँ आज तिमीलाई सहयोग गर्न सक्दिनँ। बरु त्यहाँ कि तलतिर मैले मासु भनेको छु 1 केजी, ल्याइदेऊ न ल। लु यहाँ अलिकति पैसा लिएर जाऊ कि त्यो ल्याइदेऊ।
कहाँ झन् म त नसक्ने यस्तो भएर छाती दुख्ने, हिजो बेलुकादेखि छाती दुख्ने, टाउको दुख्ने, खोकी, झन् ज्वरो पो आइरहेछ। अनि केही तपाईँसँग सहयोग पाएर चाहिँ म बरु तपाईँले पछि निको भएपछि म तपाईँलाई काम गर्न आउँछु नि त।
ए नानी हेर न, म त आज त भ्याउँदिनँ, प्याट्टै भ्याउँदिनँ, बोल्नु नभ्याउने स्थितिमा छु नानी। म त बढार्दैछु कि यहाँनिर, यहाँ प्रभु आउने बेला भइसक्यो, म बोल्न भ्याउँदिनँ नानी।
ए के गर्नु, यो संसारमा यस्तै रहेछ, गरिब दुखीलाई चाहिँ कतैबाट सहायता पनि पाउँदैन रहेछ।
कहाँ कहाँबाट आउँछ हे?
धनी धनाढ्यले चाहिँ जहाँ गए पनि फरिफा हुँदो रहेछ, तर यो गरिबले चाहिँ जता गए पनि दुःखै दुःख ठक्कर पाउँदो रहेछ। के गर्नु, जानु पर्ला अब आफ्नै घरतिर।
काम कुरो एकातिर, गुम्लो बोको ठिनीतिर, कहाँ कहाँबाट आउँछ बिहान बिहानै रिस उठाउनु? कसै गन्ध चल्यो अरे मेरो खानाको, ना कुकुरको जस्तो नाक छ चलिहाल्छ नि। कसैलाई यहाँ के सहयोग गर्नुपर्ने अरे, म तिनीहरूको लागि यहाँ बसेको, कहाँ कहाँबाट आउँछ? मलाई रिस उठिसक्यो आज त। तर रिसाउनु हुँदैन, आज त प्रभु आउने बेला। हेट्टेरी म त कता कता भ्याउनु हे फोहोर भएर यति नै खेरमा।
को छ होला घरमा? को छ होला घरमा?
ए नानी, मै छु मै, हजुर भन्नुहोस्।
ए नमस्कार बजु।
ए नमस्ते नमस्ते नानी।
बजूसँग केही सहयोग माग्नुको लागि आएको थिएँ म त।
ए नानी, कस्तो सहयोग गर्नु भनेको थियौ कुन्नी?
हेर्नुहोस् न, म त अन्धो मानिस, तपाईँ धेरै महाजन हुनुहुन्छ अरे भनेर मैले सुनेको, त्यस कारणले तपाईँकोसँग केही सहयोग माग्नुको लागि आएको थिएँ म।
ए नानी सुन्नु त तिमीले ठ्याक्कै सुनेछौ राम्रै, अब तर के गर्नु, आज प्रभु आउने दिन, म त एकदमै हतारमा छु नानी, म त केही गर्नु सक्ने स्थितिमा छुइनँ। बरु ऊ पल्लो गाउँतिर जाऊ, हेर त ऊ पल्लो डाँडातिर जाऊ, मान्छेहरू कति धेरै छन्, त्यहाँ गएर माग न, तिमीलाई त्यहाँनिर मिल्छ। नानी म चाहिँ आज एकदम बिजी पो छु है, लु म त कामतिर लागेँ।
यो अन्धो मानिसलाई कसैले सहयोग गरेन, के गर्नु, यो संसार विचित्र यस्तै रहेछ। अब यस्तै भए पनि के गर्नु, जानुपर्ने हो।
कहाँ कहाँबाट आउँछ कुन्नी। होइन आज त मेरो दिनै पो बिग्रेको होइन, बिग्रेको त होइन, आज प्रभु आउने दिन हो कि, तर मलाई कति रिस उठाएको हो नि यिनीहरूले, घरमा केही काम गर्नु दिँदैन, यसो घरतिर सफा गर्नु सघाएँ, तलतिरबाट मासु ल्याइदिएँ, तिनीहरूलाई दिन्थेँ नि म अलिकति, प्रभुलाई दिइसकेँ, नदिने हो र म? अब के गर्नु, कहाँ कहाँबाट आउँछन्, काम नै बेकार कसले दिन्छ, काम बेकार कसैले दाम पाउँछ?
घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ?
हजुर नानी भन्नुहोस्।
बज्यू नमस्ते।
ए नानी नमस्ते नमस्ते।
म तपाईँसँग ठुलो आशा लिएर आएको छु। हेर्नु न, मेरो नानी 4 हप्ता भइसक्यो, एकदमै सिकिस्तै बिरामी छ। अनि मैले सुनेको हजुर गाउँमा धनी र कृपालु हुनुहुन्छ अरे, मलाई सहयोग गर्नु पर्यो बज्यू। मेरो नाति एकदमै बिरामी छ, मेरो नानी चाहिँ मलाई सहायता गर्नु पर्यो बज्यू।
अब के गर्नु नानी, हिजो अस्तिसम्म नगरेको होइन, गरेकै हो। अब आज म एकदमै हतारमा छु नानी, आज मलाई जसले पनि आउँछ डिस्टर्बै मात्रै गर्दैछ।
नभन्नुहोस् बज्यू।
हेर नानी, आज म एकदम हतारमा छु है, नबोलाउनु मलाई।
नरो नानी नरो, बज्यूले हामीलाई सहायता गर्नुहुन्छ ल। नरो नानु नरो, त्यस्तो नभन्नुहोस् बज्यू। हेर्नुहोस् मेरो नानी एकदम सिकिस्तै बिरामी छ। यदि तपाईँले पैसा दिनु भएन भने मसँग बेच्नुलाई गाई बस्तु पनि छैन, जग्गा जमिन केही पनि छैन बज्यू। मेरो नानी हेर्नुहोस् त, एकदम सिकिस्तै बिरामी छ, मर्नेछ मेरो नानी। मलाई सहायता गर्नुहोस् बज्यू, मलाई सहायता गर्नुहोस्।
नानी हेर, मैले तिमीलाई अघि भनिसकेँ, तिमी पल्लो गाउँतिर गएको थियौ भने अलिअलि धेर थियौ अब म त केही गर्न सक्दिनँ आज।
नरो नानु नरो।
हेर म एकदम हतारमा छु नानी, आज त मेरो प्रभु आउने दिन हो, नबोलाऊ है मलाई नानी, आज त म एकदम हतारमा छु। हेत्तेरी यो तन्नाहरू चेयरहरू मिलाउनु पर्ने, यहाँ राख्नुपर्ने प्रभुलाई।
ल ल बज्यू हुन्छ। हामी जस्तो दुखीको यो संसारमा कोही पनि छैन। नरो छोरा नरो, हामी आफ्नै घर जानेछौँ। हामीलाई सहायता गर्ने कोही पनि छैन यो संसारमा।
आज मलाई एकदमै रिस उठिसक्यो, के गर्नु? म बुढीलाई एउटा कोही काम छैन, छोराछोरी सबै लाखा पाखा लागिसके, कोही आउँदैनन् यसो सहयोग गर्नलाई। एक्लो बुढीले कतितिर भ्याउनु, त्यही पनि यहाँ आउँछन्, कसैलाई के चाहियो कसैलाई के चाहियो, कहाँबाट थाहा पाउँछन् हौ यिनीहरूले। आज म एकदम हतारमा छु, हेत्तेरी काम नसकिन आउनु लाग्छ, होइन वाक्कै लागिसक्यो हौ यो कामले पनि। हेत्तेरी कता कता भ्याउनु पर्ने। यो त ठिकै छ, प्रभु आउने बेला भइसकिसक्यो। आज कता कता के के गर्नुपर्ने हो। प्रभुसँग बसेर मिठो मिठो गफ नगरी भएको छैन, प्रभुसँग थोरै गफ गर्नु छ, टाइम सबै जिस्काएर जिस्काएर खतम पारिदिइसक्यो मेरो। छोराछोरीलाई पनि फोन गर्नुपर्ने, आज त क्रिसमसको दिन, आज छोराछोरीलाई कस्तो छेस भनेर सोध्नु भ्याएको छुइनँ, बिहानदेखि वाक्कै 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 लाउँदैछन्। हेत्तेरिका कता कता भ्याउनु हो मैले। प्रभु आउने बेला पो हुन आँटिसक्यो। हेत्तेरिका कतिखेर प्रभु आइपुग्नु हुने हो। आज म यहीँ लिएर राख्छु, मेरो प्रभुलाई कति लिएर राख्छु, यहीँ लिएर राख्नु पर्यो। सामानहरू पनि राखेको ठाउँमा एक ठाउँ हुँदैन, कता राख्नु कता हुन्छ। हेत्तेरी सामानहरू भेटिँदैन आजकै बेला, प्रभु आउने बेला भइसक्यो, सबै सामानहरू यहीँ हुन्छ। ओहो प्रभु पो आउनुभएछ, ओहो कति खुसी भइसक्यो म अघिदेखि प्रभुलाई पर्खेर बसेको। हेत्तेरी प्रभु आउनुभएछ, म त साह्रै खुसी भइसकेँ। ओहो प्रभु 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 मैले दर्शन गरेँ तपाईँलाई, प्रभु पाल्नुहोस् प्रभु, तपाईँको लागि भनेर कस्तो राम्रो राम्रो यहाँ सोफाहरू चेयरहरू सजाएर राखेको छु बिहानदेखि। प्रभु पाल्नुहोस् प्रभु पाल्नुहोस् प्रभु।
सुन नारी, म तिम्रो घरमा बस्नको लागि आएको छैन।
किन र प्रभु त्यस्तो मबाट के गल्ती भएर?
नारी, आज म तिम्रो घरमा चार पटक आएँ। तिमीले मलाई चार पटक नै इन्कार गर्यौ। जब म आवारा बटुवा बनेर भोकाएर आएको थिएँ, मलाई तिमीले नदिकन इन्कार गर्यौ। दोस्रो पटक म बिमारी बनेर आएँ, त्यहाँ पनि तिमीले मलाई इन्कार गर्यौ। तेस्रो पटक फेरि म एउटा अन्ध भेषमा आएँ, त्यो पटक पनि मलाई इन्कार गर्यौ। चौथो पटक फेरि म तिम्रो घरमा एउटी अबला नारी बनेर आएँ, बिमारी बच्चा बोकेर, त्यो पटक पनि तिमीले मलाई इन्कार गर्यौ र आफ्नो हृदय कठोर बनायौ। म मानिसले सजाएको घरमा राम्रो राम्रो सुन्दर सजावट गरेको घरमा बस्नको लागि आएको होइन, म त मानिसको हृदयभित्र बस्न आएको हुँ। त्यस कारणले तिमीले सजाएको घरमा बस्न म सक्दैन।
प्रभु त्यसो नभन्नुहोस्, प्रभु त्यसो नभन्नुहोस्। तपाईँको लागि भनेर मैले यति धेरै सजाएँ प्रभु। प्रभु मलाई थाहा थिएन तपाईँ हुनुहुन्थ्यो भनेर। यदि मलाई थाहा भएको थियो भने प्रभु साँच्ची नै म उहाँहरूलाई सहयोग गर्ने थिएँ प्रभु। प्रभु मलाई क्षमा दिनुहोस्, मबाट ठुलो गल्ती भएको छ प्रभु। प्रभु मलाई क्षमा दिनुहोस्, मैले तपाईँको प्रेमलाई बुझ्न सकिनँ। प्रभु मलाई क्षमा दिनुहोस्, प्रभु मलाई क्षमा दिनुहोस्। म जस्तो पापी कोही पनि छैन यो संसारमा। आज मैले एउटा स्त्रीको प्रेम पनि बुझ्न सकिनँ।
नारी, आज तिमीलाई क्षमा भएको छ, अब उपरान्त फेरि कहिले यसो नगर्नु।
साँच्चै नै प्रभु तपाईँ कति धन्यको हुनुहुँदछ। आज हरेकचोटि म तपाईँको प्रेमदेखि टाढा जाँदा, आज हरेकचोटि तपाईँको प्रेमलाई भुल्दा अनि तपाईँले चाहे जस्तो काम नगर्दा पनि प्रभु तपाईँले मलाई प्रेम गर्नुहुँदछ अनि तपाईँले मलाई तपाईँको छोरी बनाइकन राख्नुहुँदछ। प्रभु मलाई तपाईँले क्षमा दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिँदछु।
माइक दिनुहोस्, माइक।
तपाईँ महान परमेश्वर हुँदछ, जो हरेक सबैलाई प्रेम गर्नुहुने, एउटै हृदयले प्रेम गर्नुहुने परमेश्वर, म तपाईँलाई धन्यवाद दिँदछु। म जस्तो तुच्छ पापीको लागि प्रभु तपाईँले क्षमा दिनुभयो प्रभु, त्यो नै मेरो लागि ठुलो कुरा भएको छ। प्रभु तपाईँले क्षमा दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद।
आजभन्दा धेरै वर्ष पहिला येशू ख्रीष्ट यस संसारमा मानिसको अवतार लिएर आउनुभयो। आजभन्दा धेरै वर्ष पहिला येशू ख्रीष्ट यस संसारमा मानिसको अवतार लिएर आउनुभयो। प्रभु येशू ख्रीष्टले कहिले पनि धनी गरिब जात भात छुट्याउनु भएन, सबैलाई समान प्रेम।